हाई हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो भिडियोमा। युट्युबदेखि, फेसबुकदेखि अनि टिकटकदेखि हेर्नुहुने सम्पूर्ण साथीहरूलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आज पनि मैले चाहिँ मेरो लङ टाइमदेखि भिडियो लगाएको थिइनँ। आज चाहिँ लङ टाइमपछि, धेरै समयपछि भिडियो लाउँदैछु। आज पनि सदाको जस्तै मैले सबेरै खाजा नास्ता गरेर बिहानै मेरो कामतिर लागेको छु। कामतिर लागेर मेरो चाहिँ कुखुराको फार्मतिर नि एकचोटि निस्किएको छु। यो चाहिँ देख्न सक्नुहुन्छ मेरो फार्म यस्तो छ। अहिले चाहिँ मैले 200वटा चल्ला लगाएको छु। 200वटा चल्लामा लगभग 10-11वटा चाहिँ मरिसक्यो होला। लगभग अहिले चाहिँ 27-28 दिनको भए यस्तो भएको छन् 27-28 दिनमा। अहिले चाहिँ अझैसम्म चाहिँ B02 बोरा र B1 6 बोरा अनि अहिले चाहिँ B1 र B2 मिसाएर दिँदैछु। अहिले चाहिँ यस्तैको भएको छन् मेरो चल्लाहरू। मेरो चाहिँ यो दुईवटा खोरमा चाहिँ थोरै छ। यहाँ चाहिँ धेरै नै अट्ने क्षमता भएको खोर हो, तर पनि अलिकति खुल्लै होस् भनेर मैले चाहिँ दुईतिर लगाएको छु। यो चाहिँ मेरो बाहिरको भ्यू यस्तो छ। यो तल्लो खोरमा चाहिँ अहिले केही पनि छैन, खाली छ। अनि यता चाहिँ कुकुर पनि सँगसँगै आएछ पछ्याउँदै। म चाहिँ यसपछि चोकतिर लागेको मेरो कामतिर। म चाहिँ अहिले चोकमा गइरहेको छु। यो चाहिँ अमर चोक हो, देख्न सक्नुहुन्छ अमर चोक हो। यो चाहिँ अङ्कलको पसल हो, काकाको पसल। यस काकाको पसलमा मैले अटो राख्ने गरेको छु। सधैँ पनि भिडियो हेरिराख्नुहुन्छ भने थाहा छँदैछ। म अटो चाहिँ यहाँ राख्छु। यहाँ चाहिँ पसलमा चाहिँ अहिले अङ्कल पनि आउनुभएको छैन जस्तो छ, त्यही भएर म चाहिँ फर्स्ट आएछु अङ्कलभन्दा पनि। म चाहिँ धनकुटा गएर पनि पुगेर पनि धेरैवटा काम गरियो, तर भिडियो चाहिँ खिच्न पाइएन है। मैले चाहिँ यो भिडियो बनाउने अडाउने किनेर मात्रै भिडियो सुट गरेको छु। धेरै ठाउँ हिँड्यो तर भिडियो चाहिँ लाउन पाइएन। म चाहिँ अहिले मदन चोकदेखि स्ट्यान्ड झर्दैछु। स्ट्यान्डदेखि मान्छे कुरेर लानुपर्ने छ। स्ट्यान्डदेखि भन्दा पनि तल खासै गाउँको याद चाहिँ थाहा भएन, त्यहाँदेखि मान्छे उठाएर ल्याउनु पर्ने छ। यो चाहिँ स्ट्यान्ड, म चाहिँ अहिले स्ट्यान्डतिर छिरिसकेको। देख्न सक्नुहुन्छ स्ट्यान्ड यस्तो छ अहिले धनकुटाको स्ट्यान्ड। म चाहिँ अहिले गाडी पार्क गर्दैछु।
चाहिँ आज तपाईँहरूलाई एउटा नयाँ ठाउँ, धनकुटा नजिकै हो, तर म पनि पुगेको थिइनँ। आज चाहिँ संजोगवश पुग्न त्यो ठाउँमा पुगियो। भिडियोमा चाहिँ देखेको मैले, तर त्यो ठाउँ पुगेको थिइनँ। त्यो ठाउँमा चाहिँ म लाँदैछु। यो चाहिँ त्रिवेणी स्कुलतिर, स्ट्यान्डदेखि त्रिवेणी स्कुलतिर लाग्नुपर्छ। यो चाहिँ देख्न सक्नुहुन्छ, त्रिवेणी स्कुल हो। यो देब्रे साइड त्रिवेणी स्कुलदेखि सिधै तेर्सो लाग्नुपर्छ। यहाँ चाहिँ मेरो ठ्याक्कै बससँग भेट भयो है। सानो बाटो छ, सानो बाटोमा स्कुल बससँग भेट भयो। यो दुईतिर बाटो छ, तलतिर र माथितिर। माथितिर नजाने, माथितिर चुलीवन साइड जान्छ, त्यहाँ ओह्रालो लाग्ने हो। यहाँदेखि सिधै ओह्रालो लाग्ने हो। बाटो यस्तै छ, अलिक साँघुरो छ। यहाँभन्दा तल बाटो साँघुरो छ, यहाँ त ठिक ठिकै हो। देख्न सक्नुहुन्छ बाटो चाहिँ राम्रै छ, तर अलिकति साँघुरो छ। यहाँनिर एउटा चोक आउँछ, छातामुनि एउटा शालिग बनाएको चोक। त्यहाँदेखि नै ओह्रालो, सिधै ओह्रालो जानुपर्छ। ओह्रालो ओह्रालो ओह्रालो, बाटो सानो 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 हुँदै जाँदैछ। अलिक तल चाहिँ ठ्याक्कै दुःख सुखले दुईवटा अटो चाहिँ क्रस हुन्छ, तर पनि कोही कोही ठाउँ गाह्रो हुन्छ। चाहिँ पिपलको बोट थियो, त्यो पिपलको बोटदेखि पनि सिधै तेर्सो तेर्सो ओह्रालो छ। बाटो सानो छ, यहाँ तलसम्म यत्रो छ। यो चाहिँ सानो हो यो बाटो चाहिँ। ठ्याक्कै देख्न सक्नुहुन्छ, मैले आज देखाउन गइरहेको ठाउँ चाहिँ यो हो। यो ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन, के चौतारी भन्छ यसलाई। मैले पनि धेरै पछि टिकटकमा अगाडि देखिरहेको थिएँ, टिकटक फेसबुकमा यो ठाउँ। आज चाहिँ म नि पुगेँ। यो ठाउँ यस्तो रहेछ। यो ठाउँ चाहिँ धेरै पहिला धरानदेखि नुन बोकेर खाने चलन थियो। त्यतिखेर धरानदेखि आउँदाखेरि बिसाउने चौतारी रे यो चाहिँ। के चौतारी ठ्याक्कै नाम चाहिँ थाहा भएन। यो धेरै पुरानो चौतारी हो यो। अनि तल देख्न सक्नुहुन्छ, तलको गाउँमा चाहिँ म मान्छे लिन जानु लागेको। आज बिहानै पुऱ्याएर आइरहेको थिएँ, फेरि आएर फेरि जाने क्रममा चाहिँ मैले भिडियो खिचेको। तलको देख्न सक्नुहुन्छ, यो चाहिँ तम्बोर नदी। तम्बोर नदी यहाँ तलदेखि उकालो आएर यहाँनिर यो बाटो निस्केर यहाँनिर बस्ने चलन थियो अरे। पहिला नुन बोकेर, ढाकरमा नुन बोकेर आएर यहाँनिर बस्ने चलन थियो अरे। यो चौतारी चाहिँ यस्तो छ। चौतारीदेखि नै ओह्रालो लाग्यो मान्छेहरू लिन। मान्छे भन्दा पनि म आफ्नै फुपूहरू पर्नुहुन्छ, फुपूहरू काकीहरू लिन हिँडेको। त्यहाँ तल एकजना भाइको, भाइ भन्दा नि के भतिजको पास्नी थियो, त्यही भएर पास्नीमा जानुभएको थियो। पास्नीमा मैले चाहिँ पुऱ्याएर लिने, रिजर्भ जस्तै ठेका जस्तै लिएर ठेका जस्तै ल्याउने पुऱ्याउने गरेको थिएँ। यहाँ चाहिँ म एकछिन रोकिएको थिएँ।
तल चाहिँ रोडा मात्रै छरिरहेको छ। बाटो चाहिँ अलिक डेन्जरै रहेछ। सिकाउरो सिकाउरो बाइकवाला चाहिँ नआउँदा नै हुने रहेछ यहाँ चाहिँ। अनि डबल पनि तिनजना चाहिँ नआउने रहेछ, दुईजना चाहिँ दुःख सुख पुग्ने रहेछ यो बाटो। यहाँ चाहिँ निकै कोही ठाउँ चाहिँ धेरै ओह्रालो छ। यो ठाउँ पनि निकै ओह्रालो छ यहाँनिर। म चाहिँ ठ्याक्कै बास्ने भएको ठाउँमा आइपुगेँ। धनकुटादेखि यहाँ आइपुग्नको लागि लगभग 20-15 मिनटदेखि 16-17 मिनट त्यस्तै लाग्ने रहेछ। आरामले आउँदाखेरि, अलिक स्पिडमा आउँदा चाहिँ अलिक छिटै लाग्ला। यहाँसम्म आउनु त लगभग कहाँ 20-25 मिनट लाग्ने रहेछ। त्यो अहिलेको चौतारीसम्म आउन 13-14 मिनट लाग्ने रहेछ। यहाँसम्म आउनु त्यति टाइम लाग्दो रहेछ। मैले चाहिँ गाडी पार्क गरेर यहाँनिर पार्क गरेर आएको छु। पर्खिनु पऱ्यो भनेर पर्खेर चाहिँ घर फर्किँदाखेरि चाहिँ निकै बेलुका भइरहेको थियो। लगभग 7, 7:30 त्यस्तैमा फर्किनु होला। यहाँ चाहिँ मैले यता घर पुऱ्याएर पनि फर्किँदाखेरिको भिडियो बाटै पर्छ। यो चाहिँ घर पुगेर म घरमा पुऱ्याएर फर्केको चोकमा। म चाहिँ अहिले अमरचोक आइपुगिसकेको छु। मेरो चाहिँ अमरचोकदेखिको यात्रा अमरचोकसम्मै आएर टुङ्ग्यो। म चाहिँ गाडी अमरचोकमा पार्क गरेको छु। देख्न सक्नुहुन्छ रात परिसकेको थियो, राति लगभग 9 बजिसकेको थियो। आजलाई भिडियो चाहिँ यति नै। भिडियो मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै अर्को भिडियो ल्याउने बाचाको साथ आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते।